सुविधा पनि छ। यो पोल सिधै यहाँबाट झ्याप्पै ल्याउनुलाई लगभग 10-15 मिटर मात्र लाग्छ। So hi everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरलाई स्वागत छ। आई सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। र धेरै साथीहरूले सोध्दै हुनुहुन्थ्यो मेरो घर कुन ठाउँ र मेरो नाम के हो भनेर। सो मेरो नाम निश्चल राई र मेरो वाइफको नाम निस्मा अनि मेरो छोरीको नाम आयुष्मा राई। अनि त्यसपछि मेरो घर चाहिँ पूर्व खोटाङ साकेला गाउँपालिका 1 बाँझे च्यान्डरा धुमा भन्छ है त साथीहरू। अनि त्यही हो तपाईँहरूसँग। अनि आजको भिडियो चाहिँ यही हाम्रो महलको अगाडिबाट तपाईँहरूसँग कुरा गर्नलाई र तपाईँहरूसँग थोरै सल्लाह लिनुको लागि मैले सुरु गरेको छु। सो अन्तिमसम्म हेरेर होइन, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनु सक्नुहुनेछ र तपाईँहरूलाई के कस्तो लाग्छ मेरो कुरा अनि त्यही हो सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। तपाईँहरूसँग थोरै सल्लाह सुझाव माग्दैछु, नढकमकाइकन, किनभने अलिकति आफ्नै परिवार हो नि त तपाईँहरू, मेरो परिवार पछिको परिवार भनेको हजुरहरू हुनुहुन्छ। सो तपाईँहरूकै माया साथ सपोर्टको कारण आज यति धेरै माया साथ सपोर्ट पाएर यो ठाउँमा म तपाईँहरूसँग कुरा गर्दैछु। जुन ठाउँमा कुरा गर्दैछु त्यो तपाईँहरूकै माया साथ सपोर्टको होइन प्रतिफल हो। सो अनि तपाईँहरू भनेको एउटा मेरो होइन परिवार पछिको परिवार भनिहालेँ, सो हुनुहुन्छ, त्यही हो। अनि अहिले आजको भिडियो भनेको चाहिँ तपाईँहरूसँग भैँसी हेर्दै हेर्दै सुरु गरेको छु र यता अलिकति हाम्रो घर वरिपरि चाहिँ झार पलाएछ, त्यही भएर चाहिँ भैँसी मैले यहीँनिर चराउँदैछु साथीहरू। अनि देख्न सक्नुहुन्छ आज मौसम चाहिँ धुम्म परेको छ। र आजको भिडियो भनेको मैले ठ्याक्कै दिउँसोको 1 बजीबाट सुरु गरेको छु। अनि मेरो वाइफ चाहिँ खोइ भनेर सोध्नुहुन्छ होला, मेरो वाइफ चाहिँ गाउँको घरमा कोदो रोप्नु झर्नु भएको छ अनि छोरी पनि गाउँतिरै भाइले हेर्दैछ होइन। अनि त्यही हो, म चाहिँ अहिलेसम्म दुई भरी घाँस काटेँ, अनि दुई भरी घाँस काटेँ, हात पनि काटेँ। ल यहाँनिर नङ काटेर पनि भित्र मासु नै काटियो। अनि यो चाहिँ हिजो काटेको थियो, यो चाहिँ हल्का निको भइरहेको छ, यो चाहिँ आज काटेँ। सो घाँस काट्दा काट्दै हतारमा घाँस काट्दै थिएँ, पानी पर्छ कि भनेर, अनि घाँस काटेर नुहाएँ। अनि तपाईँहरूसँग थोरै कुरा गरौँ र तपाईँहरूसँग सल्लाह लिउँ भनेर भिडियो सुरु गर्दैछु साथीहरू। सो तपाईँहरूलाई जे जस्तो लाग्छ त्यस्तै सल्लाह दिनु सक्नुहुनेछ है त। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यहाँ हाम्रो एउटा महल छ होइन, अनि यो महलमा चाहिँ अब सुत्ने खाने पकाउने एकै ठाउँ थियो। अनि त्यसपछि अब यो महलभन्दा यतापट्टि यो ठाउँमा चाहिँ चट्टसँगले म एउटा महल बनाऊँ भन्ने प्लान थियो मेरो होइन। तर पनि के भयो भने हामीसँग अलिकति बजेट कम भएको कारण चाहिँ यो ठाउँमा बनाऊ कि नबनाऊ भन्ने छ कि अहिले बनाऊ कि नबनाऊ भन्ने भइरहेछ। र गाउँमा पनि हामीले अरू भाडामा लिएको जग्गाहरू छ गाउँमा, त्यो गाउँमा चाहिँ चट्ट एउटा चिटिचट्टको घरै छ क्या साथीहरू। अनि त्यो घरमा पो सरौँ कि यो ठाउँको यो जग्गाहरू चाहिँ घरधनीलाई नै, उहाँको घरधनी यो जग्गाको धनीहरूलाई नै छोडिदिएर हामी त्यो ठाउँमा जाउँ कि भन्ने एउटा प्लान छ। प्लान चाहिँ बनाएको होइन, सही डिसिजन चाहिँ लिनु सकेको छैन। त्यही भएर चाहिँ तपाईँहरूसँग थोरै सल्लाह लिँदैछु साथीहरू। अनि यहाँनिर यति र यतिको ठाउँ बनाउँदा पनि हुन्थ्यो एउटा, तर अलिकति यो यहाँनिर बनाउँदा चाहिँ लगभग हामीलाई 1 लाख जति चाहिँ लगानी लाग्छ कि, किनभने काठ काट्नुपर्छ अनि जस्ता ल्याउनुपर्छ होइन, अनि सबै सामग्री काटी कब्जा सबै ल्याउँदाखेरि लगभग 80-90देखि 1 लाख जति हाम्रो लगानी जान्छ। त्यत्रो लगानी हामीसँग छैन होइन। नभएर गाउँको घरमा चाहिँ एउटा चिटिचट्ट परेको घर छ क्या, गाउँको घरदेखि अलिकति मासतिर घरै हो, गाउँमै एउटा घरै छ। त्यहाँनिर चाहिँ भर्खर भर्खर त्यो घरधनीले टिन पनि लगाइदिनु भएको छ। म त्यो घर पनि अहिले देखाउने जानेछु भैँसी बाँधेर। र त्यो ठाउँमा जाउँ कि भन्ने प्लान छ। त्यो ठाउँमा पनि बारीहरू छ होइन, त्यो ठाउँमा पनि मैले लगभग त्यहाँनिर कुँडो भन्दा केही थिएन क्या, कुँडो भन्दा केही थिएन। पोहोर आजभन्दा पोहोर चाहिँ पोहोरै हो, पोहोर चाहिँ कुँडो भन्दा केही थिएन। अनि त्यो मैले यस्तो फाँडेँ कि साथीहरू 30 दिन लाग्यो क्या मलाई फाँड्नु त्यो ठाउँमा। 30 दिन चाहिँ मैले झ्याम्की झ्याम फाँडेँ त्यो ठाउँमा कुँडो, अनि त्यो मकैबारीमा कुँडो, अनि त्यो भित्तातिर बनबारा झार यत्तिकै थियो त्यो ठाउँमा। अनि त्यसपछि यति धेरै दुःख गरेर मैले फाँडेँ। फाँडेर अनि फेरि यहाँनिर पनि थियो बारी, यो पनि हाम्रो होइन नि त, यो अरूकै हो, तर हामीले नै गर्न चाहिँ गर्छौँ, हामीले नै गर्छौँ। बारी भाडामा लिएको भनौँ न, विशेष भाडामा लिएको छौँ। अनि यता उँभो मासतिर चाहिँ हामीले बन्धकी लगाएको छौँ, 50,000 भन्छ, 50,000मा बन्धकी लगाएको। यतापट्टि चाहिँ हाम्रो लगभग के हुन्छ भने यो बारीमा चाहिँ हामीले मकै फलाइयो भने 3 भाग हामीलाई रहन्छ, एक भाग चाहिँ घरधनीलाई जान्छ यतातिरको चाहिँ। अनि ऊ माथिको चाहिँ अब 50,000मा बन्धकी लगाएपछि आफ्नै हुन्छ।
त्यही भएर चाहिँ अनि यो ठाउँमा अलिकति बनाउँदाखेरि नि अलिकति खर्च पनि बेसी हुने भयो। अनि त्यो खर्चले चाहिँ तल गइयो भने चाहिँ अलिकति त्यो खर्चले चाहिँ के हुन्छ भने फेरि तल चाहिँ के के को सुविधा छ भने बिजुलीको पनि सुविधा छ क्या, विशेष एउटा बिजुली लाइनको पनि सुविधा छ होइन। यहाँनिर अब भने सोलर ल्याइराख्नु पऱ्यो, सोलर ल्याउने पैसाले बिजुलीको बत्ती लगाएर पनि हामीलाई लगभग टोइलेट चाहिँ छैन तल, टोइलेट बनाउनुलाई हुन्छ पैसा भन्ने एउटा प्लान छ मेरो चाहिँ। अनि फेरि मैले सही डिसिजनै लिनु सकेको छुइनँ साथीहरू, त्यही भएर तपाईँहरूसँग यसो तपाईँहरूले के डिसिजन दिनुहुन्छ त भनेर तपाईँहरूसँग थोरै भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई एउटा सही डिसिजनको एउटा के भन्छ नि प्रश्न गर्दैछु। सो सही डिसिजन दिनु सक्नुहुनेछ तपाईँहरूले। र अनि यो ठाउँ अनि अलिकति गाउँभन्दा अलिकति माथि पनि छ यो चाहिँ, गाउँभन्दा अब लगभग 15-20 मिनटै लाग्छ नि त यहाँ निस्किनु। अनि फेरि तल चाहिँ ठ्याक्कै गाउँमै पर्छ, गाउँमै परेपछि अलिकति सजिलो त्यो चाहिँ होइन। अनि त्यही हो। अनि तल पनि बारीहरू प्रशस्तै छ, तल पनि हामीले नै गर्दैछौँ, अनि यो पनि हामीले नै गर्दै गरेको है। फेरि ले जा। अनि यो हाम्रो भैँसी, अस्तिको भैँसी यहाँ छ साथीहरू। अनि यो पाडा यसकै बच्चा हो यो चाहिँ विशेष, यो माउ आमा छोरी नै हो। अनि त्यही हो, तपाईँहरूलाई थोरै डिसिजन सल्लाह लिउँ भनेर चाहिँ भिडियो सुरु गरेको। अनि अब यो तपाईँहरूले घर बनाऊ घर बनाऊ भन्नुहुन्छ, घर बनाउनु अब अहिले फेरि के छ भने काठ पानी चढेको छ कि रुखहरू, अनि रुखहरू पानी चढ्दाखेरि काट्नु पनि अलिकति गाह्रो हुन्छ, नखप्दैन पनि क्या। त्यही भएर चाहिँ अहिले हामीले त्यत्तिकै गरिरहेको। अनि अब के हुन्छ भने अब यहाँनिर हामीले एउटा कोठा भनौँ, एउटा सानो सानो घर बनाउँदाखेरि लाग्ने खर्चले चाहिँ मैले फोन ल्याउँछु भनेको क्या। फोन ल्याउँदा चाहिँ कस्तो हुन्छ भने अब तपाईँहरूलाई क्वालिटी पनि दिनु सक्ने भएँ र विशेष क्वालिटी पनि तपाईँहरूलाई दिनु सक्ने भएँ। र के हुन्छ भने अब मेरो फोन पनि त्यो ब्याट्री फुल्लिएको फुल्लिएको छ क्या, फोनको के भएको त्यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन होइन, तर ब्याट्री फुल्लिएको फुल्लिएकै छ। ब्याट्री त्यो चार्ज एकछिन भयो भने त्यो फुलिहाल्छ क्या। चाहिँ हतार हतार फोन ल्याउनु पऱ्यो फर्स्टमा, अनि तलतिर झर्दा के कस्तो हुन्छ भन्छु है। अनि फेरि सही डिसिजन पनि लिन सक्दिनँ क्या। अब यतातिर गरिराखेको लगभग हामी यहाँ निस्केको पुस माघ फागुन चैत वैशाख जेठ असार साउन भनेपछि 8 महिना भएछ हामी यहाँ निस्केको। र यहाँनिर निस्कँदाखेरि चाहिँ यहाँनिर धेरै दुःख पनि गरियो कि हामीले, धेरै दुःख सङ्घर्ष पनि गरियो। र यो ठाउँ फेरि यस्तै हेर्दाखेरि छोडेर जानु पनि माया लाग्ने होइन, छोडेर जानु पनि माया लाग्ने दुःख पनि अलिकति छ। फेरि तल पनि हामीले दुःख चाहिँ दुःख गरेको है। उधो भैँसी कुदेको कुदेको साथीहरू हे, तल पनि गर्न त गरिरहेको हामीले गरेकै हो, पहिला मैले नै गरेको हो। र अनि त्यसपछि अब त्यहाँनिर झर्दाखेरि चाहिँ एउटा विशेष घर पनि बनाउनु परेन केही समयको लागि। र बिजुली बत्ती पनि लगभग यो गोगुनकोमा छेउमा पोल छ होइन, यतिकोमा घर छ क्या। अनि बिजुली बत्तीको पनि खासै समस्या भएन बत्तीको। अनि त्यही भएर चाहिँ तपाईँहरूसँग थोरै सल्लाह लिउँ भनेर चाहिँ भिडियो सुरु गरेको छु। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर म तलको घर पनि देखाउँछु, अनि तपाईँहरूले डिसिजन दिनु सक्नुहुनेछ। सो म अब भैँसी बाँध्छु, भैँसी बाँधेर तल जान्छु अनि तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले प्लिज एउटा सल्लाह सुझाव दिनु सक्नुहुनेछ है त मलाई। अनि अब धेरै अब पैसा छैन है, पैसा यो बेलामा ठ्याक्क पैसा नभएको बेला त्यहाँनिर अब गरियो भने अलिकति पैसा पनि बच्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ म त्यही तपाईँहरूलाई डिसिजनको लागि चाहिँ एउटा के भन्छ सल्लाह लिँदैछु, प्लिज सल्लाह दिनु होला भन्न चाहन्छु है त। किनभने अब तपाईँहरू नै हो नि त मेरो युट्युब साथीहरू। सो अब परिवार पछिको परिवार भनेको हजुरहरू हुनुहुन्छ, त्यही भएर हजुरहरूसँग चाहिँ एउटा सल्लाह लिँदैछु। सो एउटा सल्लाह दिनु सक्नुहुनेछ है त। साथीहरू म चाहिँ घरतिर लागेँ। अब चट्टसँगले म तपाईँहरूलाई तल गाउँको घर देखाउने छु, किनभने त्यो घर चाहिँ अलिकति व्यवस्थित नै छ, तर अलिकति सफा चाहिँ गर्नुपर्छ त्यहाँनिर। भर्खर भर्खर जस्ताहरू ठोकेको छ। गाउँको घर हाम्रोभन्दा पनि अलिक मासतिर हो, भाडामा लिएको बारी हो, त्यहाँनिर अलिकति घर पनि राम्रै छ। अनि मेरो फोन चाहिँ यही हो साथीहरू। मैले भिडियो एडिट गर्ने यो डिस्प्ले भर्खर फेरेको, अलिकति फ्याट्ट भुइँमा झऱ्यो भने पनि फुटिहाल्दो रहेछ साथीहरू। यहाँनिर पनि फुट्यो, यहाँ तलतिर पनि फुटिरहेछ। अनि यो ब्याट्री फुलिन्छ कि यहाँनिर अहिले हल्का घटिरहेछ, तर पनि उता देखिरहेछ फुलिएको। तर यो यति माथि निस्किन्छ कि यति माथि निस्किन्छ, बङ्गै पड्क्यो भने त खासै काम हुँदैन, त्यही भएर चाहिँ मैले। ल साथीहरू, म चाहिँ गाउँको घर अघि झरिसकेँ। अनि त्यसपछि माथि तपाईँहरूलाई घर देखाउन जाँदैछु। छोरी चाहिँ हाम्रो यहीँ हुनुहुन्छ, नमस्ते गरिदिनु, हाई गरिदिनु। ल छोरी चाहिँ यहाँ एक्लै निराश भएर बसिराख्नु भएको रहेछ। अडिङ्गल कत्रो बनाइसक्यो साथीहरू, हेर्दा हेर्दै ऊ माथि देख्नुहुन्छ। ल साथीहरू, हाम्रो घरको दुईवटा कुकुरहरू है, यो चाहिँ हाम्रो घरकै हो आफ्नै। उता पल्लो चाहिँ तलतिर हाम्रो ससुरालको हो, ससुराली भन्नाले माइला दाइको ससुरालीको। यो चाहिँ चङ्ख छ क्या, यो चाहिँ खतरा चङ्ख छ साथीहरू। ल बस यता मम्मी भन्दैछ छोरी चाहिँ। यहाँ माथि कोदो रोप्दैछ साथीहरू, निस्माहरू चाहिँ। अनि यहाँनिर यो बारी हो क्या यहाँको चाहिँ, यो सबै बारीहरू चाहिँ मैले फाँडेको थिएँ पहिला। यतातिर यो सबै फाँडेर अहिले मकै चाहिँ लगाएको छौँ। यो चाहिँ आपाहरूले नै लगाएको मकै। अनि यहाँनिर चाहिँ यस्तो घारी थियो कि यिनीहरू बारी सबै बारी घारी घारी थियो क्या। अनि त्यसपछि सबै यो मैले फाँडेको कुँडो कुँडो।
कुदो कुदै थियो।
अनि त्यो फोटोहरू होला एक दुईवटा क्लिप चाहिँ म तपाईँहरूलाई फोटो चाहिँ हालिदिन्छु। त्यस्तो कुँडो भई भई काम गरेको यो साथीहरू यो बारी। यहाँबाट पनि भ्यू त खतरा देखिन्छ है। ल साथीहरू, म बस्ने ठाउँ चाहिँ उता सेतो ढुङ्गा उतापट्टि हो। झ्याप्पसँगले यो यहाँ छ कि घर चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो घरमा झरौँ भनेर चाहिँ प्लान चाहिँ छ। यो चाहिँ गोरुको बर्खेहरू, गोरुको बर्खे, त्यो काँक्रा फलेको छ कि छैन, मकै। ल यही हो बारी चाहिँ साथीहरू। यो जुन गोगुनको फेददेखि यता, अनि यता यो तल्लो दुई गडा, अनि यतापट्टि छ बारी। यहाँ पनि गोरुको बर्खे नै, यहाँनिर चाहिँ घरै छ क्या साथीहरू। अनि यता चाहिँ यो गाउँै हो नि त। अनि लाइन बत्ती पनि छ यहाँनिर चाहिँ। यतातिर पनि त्यस्तो घारी थियो, सबै मैले फाँडेको। अनि करेला रोपिदिएको हामीले यो अर्को। ल साथीहरू, घर चाहिँ यही हो, हामी झर्ने भनेको घर चाहिँ यही हो। टिन पनि लगाइसकेको छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ बहिनी खाजा पकाउँदैछ रहेछ। के पकाएको खाजा? ल यहाँ चाहिँ मेरो कान्छी बहिनी अनि छोरी यहीँ छ। ल साथीहरू, यहाँ चाहिँ आपाले घडी पनि राख्नु भएको रहेछ, टेबल घडी। अनि यहाँ चाहिँ खास चाहिँ सरसफाइ चाहिँ गरेको छैन, भर्खर भर्खर बनाएको एकछिन। यो चाहिँ भाइ, ए यहाँ बहिनीले आलु पकाउँदैछ। यो मजाले यहाँनिर सरसफाइ गऱ्यो भने घरै हो क्या साथीहरू, पुरै यही घरमा झर्ने चाहिँ भनेर प्लान चाहिँ छ हाम्रो। निडलहरू पोहोर चाहिँ थिएन, यसपालि यो बनाएको, यो सबै भत्किनु लागेको थियो नि त। अनि यसलाई मजाले रिपेयरिङ गरेको छ, तर हामीले चाहिँ होइन, यो घरधनीले नै गरेको। अब यहाँ बस्ने भयो भने चाहिँ उहाँहरूले पानीको पनि सुविधा गरिदिन्छु भनेको छ। यो चाहिँ अनि तलमाथि चाहिँ यस्तो छ है। यो चाहिँ टिनहरू साथीहरू, यो टिन लगाएको छ भर्खर। अनि यहाँनिर पनि अब यो तक्ता काटेर यो माथि यो भुइँकालको एक तलामा लगाउँछ। यो चाहिँ यहाँ निदाल नयाँ लगाएको छ। एकदम घर चाहिँ यत्तिकै छ साथीहरू। यहीँ झर्ने भनेर चाहिँ प्लान बनाएको यस्तो छ साथीहरू। अब ट्याक्कै यहाँ बाहिर निस्क्यौँ यता, यो चाहिँ बरन्डा। ल साथीहरू, अनि यहाँ देखिने भ्यूहरू यस्तो देखिन्छ साथीहरू। यो अब गाउँ, यहाँ पनि घर, यो तिन बोजूहरूको घर, त्यो बाजेहरूको, उतल चाहिँ यो श्रेष्ठ गाउँ, यो भेनाहरूको। अनि यतापट्टि पनि छ घरहरू। अनि कान्छा भाइ यहाँनिर छ। यतातिर यस्तो घारी थियो नि साथीहरू, यो सबै मैले फाँडिदिएको क्या यहाँनिर। कति 30 दिन जति चाहिँ मैले 30 दिन लगाएर फाँडेको यो ठाउँमा। अनि त्यसपछि फेरि यहाँनिर दाइहरूलाई नै छोडिदिएर हामी माथि निस्केको थियौँ। फेरि माथि निस्केपछि पनि बनाउनु पर्ने भयो होइन। अनि यस्तो छ, यो चाहिँ अब कौसी भयो बरन्डा। अनि यहाँनिर यो सबै फ्याँक्नुपर्छ होइन। यो चाहिँ करेला घारी। अनि बारीहरू यिनीहरू नै हो, यो बारीहरू भयो। यतापट्टि उ त्यहाँ पनि छ सबै। अनि यहाँ देख्ने भ्यूहरू पनि दामी छ क्या। अनि ठ्याक्क म बस्ने ठाउँ चाहिँ यो सेतो ढुङ्गा देखेको उतापट्टि हो क्या, हामी बस्ने अहिले बसिराखेको ठाउँ।
त्यसले पनि देखिन्छ नि यो।
दिक्तेल चाहिँ यतापट्टि अलिकति दिक्तेल चाहिँ छर्लिँदो रहेछ, नत्र यतापट्टिको भ्यूहरू चाहिँ राम्रो देखिन्छ साथीहरू। बिहान बिहानी पख। अनि यतापट्टि म यतापट्टि जाँदैछु,
के हो
यतापट्टि नजाउँ उतैपट्टि फिर्क्यौँ,
किन जाउँ
उतै न उता।
यताबाट जाऊँ है त।
तपाईँहरूलाई यो होम टुर गर्दैछु है। होम टुर भनेर चाहिँ घरहरू भिजिट गर्दैछु माथि गएर। यहाँ अब यहाँनिर चाहिँ भने खर्च खासै लाग्दैन, माथि भने चाहिँ अब बनाउनुलाई 1 लाख जति चाहिँ झ्याम्मै लाग्छ।
भित्र
अनि यहाँ चाहिँ पहिला कोठा थियो तर कोठा भत्किसकेको छ। अनि यो चाहिँ झ्याप्पसँगले यहाँ यतातिर यस्तो के के हो यो,
पानीको पात,
अनि त्यो त चराहरू।
यो चरा, यहाँ फेरि पानीको पात,
ल साथीहरू यही हो घर चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो यो घर है?
यता त अनि यस्तो लाग्यो।
घर यही हो, हामी माथिल्लो खण्ड जान्छौँ त्यहाँनिर। ल साथीहरू यही हो घर। टिन लगाएको छ यसपालि, भर्खरै लगाएको, 1 महिना मात्रै भयो टिन लगाएको यो घर। अनि अरू पनि हामीले सबै यो भाडामा हामीले नै लिइरहेको छौँ कि अहिलेसम्म चाहिँ हामीले नै गर्दैछौँ। बस माथिलाई छोड्ने कि यहाँलाई छोड्ने कि माथिलाई छोड्ने भन्ने मात्रै हो। अनि अब माथि चाहिँ अलिकति बनाउनु पऱ्यो भने अलिकति बढी खर्चै लाग्छ। अनि ल बिजुली बत्तीको तार यहाँबाट हामीले तान्नु सकिन्छ। यो चाहिँ बिजुली लाइनको पोल हो। यहाँबाट चाहिँ यति सुविधा पनि छ। यो पोल सिधै यहाँबाट यति ल्याउनुलाई लगभग 10-15 मिटर मात्र लाग्छ तार पनि। छोरी त्यहाँ हुनुहुन्छ। यही हो साथीहरू घर। तपाईँहरूलाई के कस्तो लाग्यो त यो घर?
भित्र जाऊ, फुपूलाई मग बोली माग जाऊ भित्र जाऊ।
माथि अब अलिकति माथि हो भने चाहिँ बढी खर्च लाग्ने भयो होइन। अनि खर्च गर्नुभन्दा अब त्यो खर्चले चाहिँ यहाँ मजाले गऱ्यो भने त आधी खर्चले पुग्छ क्या यहाँनिर। त्यही हो। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई यसो सल्लाह सुझाव लिँदैछु। हाम्रो छोरी त्यहाँनिर हुनुहुन्छ।
छ
अनि घर पनि एकदम बस्नुको लागि लाइकको छ क्या। माथि अब बनाउँदाखेरि निकै खर्च लाग्छ होइन त भाइ? त्यही हो। यो घरमा झट्ट झर्नु चाहिँ मन छ, अब हेरौँ। ल साथीहरू तपाईँहरूलाई घर हामीले होम टुर गरिहाल्यौँ है। अब तल झर्छौँ, कस्तो लाग्छ तपाईँहरूले एउटा कति 1 मिनट सट्ट समय निकालेर चाहिँ तपाईँहरूले चट्ट हामीलाई प्रतिक्रिया दिनु होला, कसो गर्दा ठिक हुन्छ। हामी तपाईँहरूकै कमेन्टको पर्खाइमा छौँ। तर झर्नु चाहिँ अब माथिको बाली उठाएर मात्रै झर्छौँ साथीहरू। बिजुलीको पोल चाहिँ यही हो, ट्याक्क यहाँबाट बस यति लग्नु हो क्या, यहाँदेखिको यति लाइन लग्नु सजिलो होइन, बत्तीको सुविधा। अनि यहाँ झरेपछि वाइफाई पनि हामीले राख्न सकिन्छ। अनि अब अरू पानीको पनि सुविधा भइहाल्छ यहाँ आएपछि त। माथि भनेको चाहिँ अलिकति अब धेरै खर्च गर्दाखेरि पनि लाग्छ, दुई लाख जति नै। यहाँनिर त अब 50,000 जति पैसा भने सबै भइहाल्छ। बहिनी र भाइ त्यहाँ गफ गर्दैछ। माथि कि यहाँ ठिक जस्तो लाग्यो बहिनीलाई?
यहीँ ठिक छ नि।
के के को सुविधा छ त? म मोबाइलहरू लिएर आउनु त पर्दैन भनेर होला, उकाली हो नि होइन। यो पनि भत्काउनुपर्छ साथीहरू, यो भत्काउने। अनि यो त घर चाहिँ टिक्क बनाउनु पर्ने हुन्छ हामीले, फुल रोपेर चट्ट बनाएर मान्छे बसेको जस्तो बनाउनुपर्छ। यहीँ ठिक अरे। किन
आया किन किन आया म उकालो हिँड्नु पर्दैन।
यहाँ लाइन छेउमै छ नि त, त्यही भएर सुविधा
यहाँ कहाँ त्यहाँ पोल, यहाँको एउटा यहाँ पनि पोल थियो होइन?
छैन नि।
होइन। ल साथीहरू यही हो घर चाहिँ। यतापट्टि सबै गाउँघर देखिहाल्छ यहाँबाट झट्टसँगले। तपाईँहरूलाई होम टुर गराइयो।
बाहिर गयो
आजको भिडियो चाहिँ यही थियो। अलिकति अब लगभग 2 महिनापछि चाहिँ हामी झर्नुपर्ने हुन्छ यहाँनिर।
नखाम अहिले भरे खानुपर्छ।
सबै यो म्यानेज गरेर यो सबै सरसफाइ गर्नुपर्छ नि त। अनि त्यही हो, कस्तो लाग्छ तपाईँहरूले प्लिज कमेन्ट छोडिदिनु होला। अनि सबै निस्माहरू अनि आमाहरू अनि भाउजूहरू चाहिँ त्यहाँ कोदो रोप्दो रहेछ उता पर। म चाहिँ अहिले अब फेरि गएर भैँसीलाई सोतर काट्नुपर्ने छ। ल यहाँबाट देखिने भ्यूहरू पनि यस्तो छ साथीहरू। हामी बस्ने ठाउँ यो ढुङ्गादेखि उतापट्टि, र यो चाहिँ घर हो साथीहरू। ल हेर्नुहोस् चिटिक्क परेको होम। ल साथीहरू म चाहिँ अघि नै घर झरेँ होइन। घर झरेर पनि तपाईँहरूलाई यसो त्यो घरहरू देखाएँ, तपाईँहरूलाई के कस्तो लाग्यो घरहरू। अनि तपाईँहरूसँग चाहिँ आजको भिडियो चाहिँ फेरि त्यस्तो केही स्पेसल थिएन। अनि त्यही तपाईँहरूलाई यो घर यहाँ माथि छोडेर त्यहाँ जाँदा कस्तो हुन्छ होइन, अलिकति खर्च पनि कम, बजेट पनि कम होइन, अलिकति सुविधा पनि सम्पन्न भनेर चाहिँ तपाईँहरूलाई सल्लाह सुझाव माग्नको लागि नै मैले भिडियो गरेको थिएँ आजको चाहिँ। सो विशेष तपाईँहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिनु सक्नुहुनेछ। र म चाहिँ फेरि त्यो झरेर पनि फोनहरू र क्यामेरा चार्ज गरेर म गोठ एक भारी सुँगुरलाई चारो लगेर अनि झरेकै यो छाता लिएर, पानी पऱ्यो नि त, अनि स्पिड स्पिड झरेँ। अब गाराङ गुरुङ चल्यो भने फेरि फोनहरू चार्जमा थियो, त्यही भएर चाहिँ म स्पिड झरेर चाहिँ फोन र क्यामेरा लिएर जाँदैछु गोठतिर। प्लिज स्पेसल्ली भिडियोहरू केही थिएन है, तपाईँहरूले के सल्लाह सुझाव दिनुहुन्छ, म तपाईँहरूको सल्लाह सुझावको प्रतीक्षामा हुनेछु। र विशेष अब हामी यहाँ सर्दा पनि माथिको बाली अन्न बालीहरू सबै मकैहरू सबै उठाएर मात्रै हामी झर्नुपर्ने हुन्छ, किनभने त्यो हो नि त अब रोपेको अन्न बालीहरू त झार्नु पऱ्यो, आफूले परिश्रम गरेको फलहरू त होइन, त्यो सबै उठाउनेछौँ। अनि लगभग हामी झऱ्यो भने कार्तिकतिर झरिन्छ, असोज कार्तिकतिर त्यस्तै के बेला झरिन्छ। अनि यहाँनिर अब त्यो सरसफाइ गर्नु पनि अलिकति समय लाग्छ नि त त्यो घरको। अनि माथि नै बस्दाखेरि चाहिँ अलिकति अब बनाउनुको लागि 1-2 लाख लाग्छ, 1-2 लाख पैसा हामीसँग छैन होइन। त्योभन्दा बरु त्यहाँ अब बत्ती पनि लाइन पनि नजिकै, सुविधा पनि छ होइन ठाउँहरू। त्यही भएर चाहिँ तपाईँहरूसँग यसो सल्लाह सुझाव पनि लिउँ र भिडियो पनि बनाएर देखाउँ भनेर चाहिँ भिडियो बनाएको हो, त्यस्तो स्पेसल चाहिँ केही थिएन है। सो प्लिज एउटा सल्लाह सुझाव दिनु होला र भन्न चाहन्छु, त्यहाँ भए अलिकति गाउँको नजिक पनि हुनेछ, माथि अलिकति टाढो है। सो त्यहाँ पनि हामीले चाहिँ दुःख डरै गरेको मैले, र अब त्यस्तै भएर म माथि पनि दुःख गरेको थियौँ, अनि माथि पनि गएर हल्का गरौँ भनेर चाहिँ माथि निस्केको थियौँ। तर अब विशेष के गर्नु होइन, यस्तै परिस्थितिले जता पुऱ्याउँछ त्यतै दौडिनु पर्दो रहेछ। र त्यही भन्न चाहन्छु, माथि अब सोलर ल्याउँदा अलिकति पैसा लाग्छ, सोलर ल्याउने पैसाले चाहिँ यहाँ बिजुली बत्ती लिएर पनि आधी पैसा उब्रिन्छ क्या, अनि आधी पैसा उब्रिन्छ। अनि अब त्यहाँ घर बनाउने, माथि घर बनाउनेले लगभग आधी पैसाले चाहिँ त्यहाँनिर सरसफाइ गऱ्यो भने राम्रो ठाउँ निस्किन्छ। अनि पानी पनि व्यवस्थापन अनि वाइफाईहरू पनि लिएर हामीले चलाउन सकिन्छ त्यहाँनिर भयो। त्यही भएर चाहिँ मैले तपाईँहरूसँग थोरै सल्लाह सुझाव माग्नको लागि आज भिडियो गरेको थिएँ। भिडियो चाहिँ अलिकति लामो भयो होला, अन्तिमसम्म सुन्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ है, कहाँनिर बस्दा ठिक अलिकति होइन, तपाईँहरूले प्लिज सल्लाह दिनु होला। किनभने तपाईँहरूसँग किन सल्लाह माग्दैछु भने चाहिँ हजुरहरू भनेको हाम्रो परिवार पछिको परिवार भनेको हजुरहरू हुनुहुन्छ क्या, त्यही भएर चाहिँ मैले तपाईँहरूसँग थोरै सल्लाह मागेको। अनर्थ नलिनु होला प्लिज, एक एकवटा कमेन्ट गरेर चाहिँ हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। ओके, अर्को भिडियोमा भेट्नेछौँ, यो भिडियोमा छुट्यौँ। बाई बाई साथीहरू, गुड नाइट।